दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ टुरिज्म अनलाइन टिभीमा। म अर्जुन तामाङ। आज विशेष एपिसोड लिएर हामी यो तेस्रो श्रृङ्खलामा आइपुगेका छौँ र आज विशेष गरेर म नेपालको पर्यटन क्षेत्रसँग सम्बन्धित व्यक्तित्व जसले नेपाल पर्यटन बोर्डमा दुई कार्यकाल सञ्चालक समिति, यसै गरी टानमा महासचिव हुँदै प्रथम उपाध्यक्ष हुँदै उहाँले ट्रेकिङ क्षेत्रमा पनि लामो अनुभव लिइसक्नु भएको छ भने नेपाल पर्वतारोहण सङ्घमा पनि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। र पछिल्लो समय सरकारले भर्खरै मात्र नेपाल वायुसेवा निगमको सञ्चालक समिति सदस्यमा नियुक्त गरेको छ फुर नामग्याल शेर्पालाई। उहाँसँगको आजको संवाद विशेष हुनेछ र उहाँको अर्को थप परिचय भनेको अल्टिच्युड यर्क प्रालिका अध्यक्ष समेत हुनुहुन्छ। नेपालको पर्यटन क्षेत्र, यसै गरी नेपालको हवाई क्षेत्र र अबको डोमेस्टिक टुरिज्म कसरी अगाडि बढ्छ र इन्टरनेसनल मार्केटमा अब नेपाल एयरलाइन्सले कसरी फाइट गर्छ, यावत विषयवस्तुमा आज हामी उहाँसँग छलफलमा जुटेका छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु, एकदम सन्चै छु।
अहिले यो लकडाउन छ, लकडाउनको बिचमा तपाईँलाई सरकारले नेपाल वायुसेवा निगमको सञ्चालक समिति सदस्यमा नियुक्ति गरेको छ। सर्वप्रथम तपाईँलाई बधाई छ। अब कसरी अगाडि काम गर्दै हुनुहुन्छ तपाईँहरू?
वेल, हामीलाई अब हामी नेपाल, म सर्वप्रथम त नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। अब यो लकडाउनको बिचमा तपाईँले भन्नुभयो, मलाई सरकारले अब नेपाल वायुसेवा निगमको सञ्चालक समितिको पदमा नियुक्ति गर्नुभएको छ। अब यो चाहिँ लकडाउनको बिचमा छ तपाईँले भन्नुभयो होइन। अब यो लकडाउनको बिचमा भयो हुनाले हामीसँग फुर्सद पनि प्रशस्तै छ अहिले। यो राम्रो कुरा भयो। यो गलत राम्रो कुरा त किन भएन भने एउटा नहुनु कारण चाहिँ अब देशको पर्यटन व्यवसाय खस्कियो होइन। पर्यटन व्यवस्था अब एकदम शिथिल स्थितिमा पुगेको छ अहिले, गाह्रो स्थिति छ। धेरै पर्यटन व्यवसायी साथीहरू चाहिँ अहिले यो लकडाउन, यो अहिलेको चाहिँ कोरोनाको कारणले मारमा परिरहनु भएको छ, सबैले धेरै समस्याहरू झेलिरहनु भएको छ। तर अब हामीलाई राम्रो मैले जोड्न खोजेको के भने हामी अलि बढ्ता फुर्सद भयो। यो फुर्सदको चाहिँ समय हामी चाहिँ अब नेपाल एयरलाइन्सलाई कसरी चाहिँ हामी सुधार गर्ने होइन, कसरी अगाडि बढाउने, कसरी चाहिँ अब धेरैभन्दा धेरै नाफा आर्जन गर्ने होइन, कसरी चाहिँ अब यो नेपालको यो ध्वजवाहकलाई अब एउटा चाहिँ स्तरीय एकदम अब जनताले विश्वास गर्न सक्ने खालको होइन, यसले चाहिँ अब पर्यटनलाई बढावा दिने काममा विशेष भूमिका निर्वाह गर्न सक्ने खालको यो स्थितिमा हामी कसरी पुर्याउन सक्छौँ भनेर त्यसमा अलि बढ्ता चाहिँ हामी खट्न चाहिँ मौका पायौँ होइन। यसमा अलि बढ्ता चाहिँ हामी एक्सर्साइज गर्दैछौँ। हामी भर्खरै मात्र चाहिँ त्यहाँ अब हामीलाई एपोइन्ट भयो हुनाले अब हामी सुरुवात गर्दैछौँ। हामी सुरुमा भर्खरै केही चरणमा हामी छलफल गऱ्यौँ।
जस्तो तपाईँहरूले अहिले केही चरण तपाईँहरू मिटिङ बसिसक्नु भएको होला, त्यसले के खालको गृह कार्य गर्दाखेरि नेपाल वायुसेवा निगमलाई ऋणबाट मुक्त गराउने बाटोमा अगाडि बढाउनुहुन्छ?
होइन, यसमा सबभन्दा ठुलो कुरा त नेपाल वायुसेवा निगमसँग जहाज छ होइन। जहाजलाई सही ठाउँमा सही सदुपयोग गर्नु नै हो होइन। अब त्यसकोमा त्यो कुरामा हामी अलि बढ्ता चाहिँ गृह कार्य गरिरहेको छौँ। अनि सँगसँगै फेरि हाम्रो चाहिँ प्रोडक्ट के हो हामीले सेल गर्ने होइन, हाम्रो चाहिँ डेस्टिनेसन कहाँ हो हामीले सेल गर्नुपर्ने होइन, हामीले टार्गेट गर्नुपर्ने ठाउँहरू कहाँ हो होइन, जुन ठाउँले गर्दाखेरि हामीले चाहिँ हाम्रो एयरलाइन्स फुल जहिले पनि फुल्ली चाहिँ सेल गर्न सक्छ, हामी बिजी हुन सक्छौँ, हामीले धेरै आर्जन गर्न सक्छौँ। ती कुराहरूमा चाहिँ हामी अलि बढ्ता फोकस हुन्छौँ, ती कुरामा हामी ध्यान दिइरहेछौँ। अब हामी त्यसको अर्थ यो हो कि मार्केटिङको पक्ष हुन्छ, मार्केटिङमा अब हामी अलि बढ्ता चाहिँ खट्छौँ, किनकि मार्केटिङ नै भएन भने त हामी जहाज उडाउन सक्दैनौँ। जहाज उडाएर मात्र भएन, जहाजमा पुरा प्यासेन्जर बढ्नु पऱ्यो, बढाउनु पऱ्यो। हामीले पैसा कमाउनु भने हामीले जहाज किन्नु भनेको त उडाउनु हो नि, त खालि उडाउनु कुरा भएन, त्यो प्यासेन्जर पुरा बढाउनु पऱ्यो। यसमा चाहिँ हामी अलि बढ्ता चाहिँ मार्केटिङ टिमलाई अगाडि बढाएर मार्केटिङमै हामी बढ्ता चाहिँ केन्द्रित ध्यान दिन्छौँ, ताकि नेपाल एयरलाइन्सको जहाजहरू चाहिँ पुरै समय उड्न सकुन् र उडिसकेपछि नेपाल एयरलाइन्सले प्रशस्त चाहिँ अब जो आय आर्जन गर्न सकुन्, ताकि हाम्रो ऋण भार चाहिँ हामीमा कमी होन् भन्ने चाहिँ हाम्रो अलि बढ्ता यसमा जोड रहन्छ।
जस्तो अहिले तपाईँहरूले लाई टुरिएटरमा हामी बढी प्रायोरिटी दिन्छौँ कि अन्तर्राष्ट्रिय उडानलाई बढी प्राथमिकता दिन्छौँ? जस्तो अहिले के देखिन्छ भनेदेखि हामी डोमेस्टिकलाई अलिक प्राथमिकता दिने हो कि दिनुपर्ने हो कि, त्यो खालको प्लान चाहिँ के छ तपाईँहरूको, कसरी तयारी गर्दै हुनुहुन्छ?
होइन, यसमा हाम्रो धेरै छलफल भएको छ। यसमा चाहिँ मेजर छलफलै यसमा हाम्रो भएको छ, किनकि डोमेस्टिक त हाम्रो मेजर चाहिँ हाम्रो उद्देश्य हो नि। हाम्रो नेपाल एयरलाइन्सको उद्देश्य एउटा चाहिँ नाफामूलक पनि हो, नाफा कमाउने पनि हो। अर्को उद्देश्य भनेको चाहिँ सेवा सुविधा उपलब्ध गराउने हो। हाम्रो नेपाल अधिराज्यभरि हाम्रो प्रशस्त एयरपोर्टहरू छन् होइन। एउटा चाहिँ स्टल एयरपोर्ट छ, सानो सानो जहाजहरू जान्छन्, अलिक उचाइ हिमालमाहरू हुन्छ। अनि अर्को चाहिँ हाम्रो ट्रङ्क रुटहरू भन्छ, त्यो अलिकति ठुलो जहाज उड्ने ठाउँहरू छ होइन। अब ट्रङ्क जहाज र स्टल र ट्रङ्क चाहिँ सेक्टरहरू छ। अब अहिले हाम्रो तत्काल टार्गेट भनेको चाहिँ स्टललाई, विशेष गरी धेरै हिमाली ठाउँहरू जहाँ चाहिँ सडकको सञ्जाल जोडिएको छैन, ती ठाउँहरूको मानिसहरूलाई एकदमै समस्या भएको छ क्या। ती ठाउँको मानिसहरू आवत जावत गर्न चाहिँ हप्तौँ दिन लाएर चाहिँ तल सदरमुकाम जानुपर्ने स्थितिहरू भएको छ। काठमाडौँ आउनु ती समस्या छ। ती मात्र नभएर चाहिँ रासन सामग्री उपलब्ध गराउनलाई पनि ती ठाउँमा त्यत्तिकै समस्याहरू छ होइन। त्यो भावनाले हामी चाहिँ सबभन्दा पहिले हामीले स्टल एयरपोर्टमा हामी ध्यान दिने प्रयास गरिरहेछौँ। स्टल एयरपोर्टमा ध्यान दिनलाई हामीसँग चाहिँ अब सानो जहाज चाहियो होइन। नेपालमा सानो जहाज भनेको छ ट्विन अटरको कुरा हुन्छ। हामी कहाँ अब पचासौँ वर्षदेखि चाहिँ एकदम स्मुथली चलिरहेको एउटै मात्र जहाज, कम्प्लेन नभएको जहाज भनेको ट्विन अटर हो। जुन ट्विन अटर हामीसँग अहिलेसम्म 3वटा छ होइन। 3वटा जहाजमा पनि दुईवटा जहाज अहिले चाहिँ चालु अवस्थामा छ, एउटा चाहिँ अहिले मेन्टेनेन्समा छ। अब त्यो एउटा पनि बनाउने, अब हाम्रो प्लान भनेको चाहिँ अर्को पनि 3-4वटा ट्विन अटर थप्ने। हामी थपिसकेपछि त्यो जम्मा 6-7वटा ट्विन अटर बनाइसकेपछि ती 6-7वटा ट्विन अटरलाई हामी चाहिँ अब नेपालगञ्जमा दुईवटा होइन, अब पोखरामा एउटा, विराटनगरमा एउटा, बाँकी चाहिँ 3-4वटा काठमाडौँमा राखेर चाहिँ नेपाल अधिराज्यभरिको सबै ठाउँहरूमा चाहिँ ट्विन अटरलाई पुराको पुरा चलाउने हाम्रो चाहिँ प्लान, हामी त्यो हाम्रो योजना त्यो छ। हामी त्योतर्फ चाहिँ हामी अगाडि बढ्दैछौँ ताकि नेपालका सबै नेपालीहरूले चाहिँ सेवा सुविधा चाहिँ प्राप्त गर्न सकुन् र नेपाल एयरलाइन्सले पनि त्यो ठाउँहरूमा उडाएर चाहिँ आय आर्जन गर्न सकुन् भन्ने हाम्रो उद्देश्य हो। त्यो उद्देश्य राखेर हामी चाहिँ यो ट्विन अटरलाई अलिक बढ्ता फोकस अहिले हाललाई चाहिँ तत्काललाई चाहिँ ट्विन अटरमा जाने हो होइन। अनि त्यो डोमेस्टिकको हकमा चाहिँ, तर अब हामी 1 वर्ष 2 वर्ष चाहिँ ट्विन अटर चलाएर हामी एकदम स्मुथली ट्विन अटरको चाहिँ सर्भिसेसहरू चाहिँ पुरै प्रोभाइड गर्न सक्यो भने त्यो पछि चाहिँ अनि 1-2 वर्षपछि तुरुन्तै फेरि हामी चाहिँ ट्रङ्क रुटमा अलिकति ठुलो जहाज, अलिक बढ्ता चाहिँ क्यापेसिटी भएको एटिआर हुन्छ अथवा कुनै पनि चाहिँ उपयुक्त जहाज हाम्रो राष्ट्रको लागि, नेपालको चाहिँ टेराइन, नेपालको भौगोलिक यो जियोलोजी त्यसलाई चाहिँ सुट गर्ने खालको जहाज चाहिँ अब हामी छलफल गरेर त्यो लिने हामी चाहिँ सल्लाह गर्दैछौँ। त्यो हिसाबमा अगाडि बढ्छौँ।
जस्तो मैले एउटा सुझाव जस्तो पनि र देखिएको एउटा विकृतिलाई भनौँ, विकृति ठ्याक्कै भन्न नमिल्ला, तथापि जस्तो नेपाल एयरलाइन्सको ट्विन अटरहरूमा प्रायः सबै हामीले बुक गर्दाखेरि सिट बुक देखिन्छ, तर उड्ने बेला चाहिँ खाली देखिन्छ। अब यो अवस्था, यो बाध्यतालाई चिर्नको लागि तपाईँहरूको टिमले कस्तो खालको भूमिका खेल्छ? तपाईँले यो भोगेकै कुरा हो।
तपाईँले एकदमै राम्रो कुरा उठाउनु भयो होइन, जुन कुरा मैले पनि सुन्ने गरेको छु होइन, सुनेको मात्र तर देखेको छैन होइन। यी कुराहरू चाहिँ अब हाम्रो फर्स्ट प्रायोरिटीमै पर्छ क्या। हाम्रो जहाज भनेको त एकदम नितान्त सेवाकै लागि राखेको जहाज हो। अनि सेवाग्राहीहरू जसलाई चाहिँ सेवाको वास्तवमा उनीहरूले चाहिँ प्राप्त गर्नुपर्ने हो, ती मानिसहरूले चाहिँ सेवा प्राप्त गर्न सकिरहेको अवस्था भएन भन्ने कुराहरू गुनासोहरू छ होइन। तपाईँले भन्नुभएकै कुरा पनि मैले सुनेको पनि छु। अब टिकट किन्न जाँदाखेरि चाहिँ काउन्टरमा टिकट पुरा हुन्छ, अलरेडी बुक हुन्छ, कम्प्युटरमा फुल देखाउँछ, तर भोलि उठ्ने बेलामा चाहिँ खाली उठ्छ भने यो कुराहरू चाहिँ बोथ डोमेस्टिकमा पनि इन्टरनेसनल दुइटै हकमा सुने हो क्या हामीले। डोमेस्टिकमा जानुभयो
जस्तो मैले हजुरलाई यहाँनिर रोकेँ, जस्तो कर्मचारीले होल्ड गरिसकेपछि उसले यदि त्यो सेल गर्न सकेन, अब एउटा कर्मचारीले 5-5वटा टिकट होल्ड गरिसके पछाडि 10वटा कर्मचारीले होल्ड गर्दाखेरि त धेरै भयो। अब यदि उनीहरूले पछि त्यो सेल भएन भने उनीहरूलाई कारवाही हुन्छ कि हुँदैन?
होइन, त्यो हिजोको दिनमा कुरा भयो, हिजोको दिनमा भयो क्या। यही कुराहरू त एड्रेस गर्नलाई नै हामी अलिक भर चाहिँ क्रियाशील छौँ अहिले। अबको दिनमा त्यो कदापि हुन हामी हुन दिनौँ, त्यो हुँदै हुन भने त्यो डेफिनेटली त्यो हुँदै हुन। तपाईँहरूले हेर्नु होला आगामी दिनमा चाहिँ अब हामी चाहिँ फर्स्ट कम फर्स्ट सर्भमा टिकटको सेलिङ हुन्छ। अब त्यो बुकिङ प्रक्रिया पनि हुन्छ, सर्टेन बुकिङ हुन्छ, प्रोसेस हुन्छ होइन। बुकिङमा एउटा होल भन्ने सिस्टम हुन्छ, अब टिटिएल भन्ने हुन्छ क्या, टिकट चाहिँ काट्ने समयसम्म हुन्छ। त्यो समय पनि हामी एकदम थोरै राख्छौँ। राखिसकेपछि ताकि अब नेक्स्ट चाहिँ अब कसैले चाहिँ होल्ड गरेर लामो समयसम्म राख्न नसकुन्। यहाँ त अब हिजोको दिनमा सिस्टमहरू के थियो भने कोही मान्छेले होल्ड गरेर लास्ट मोमेन्टसम्म राख्ने, अब कोही मान्छे उसले चाहिँ पनि दुई पैसा बढ्दा लिएर चाहिँ सेल गर्न नसक्ने स्थिति भयो भने बल्ल अरूले पाउने त्यो स्थिति थियो। अब त्यो स्थिति हुन सक्दैन, त्यो हिजोको दिन हो, त्यस्तो दिनहरू चाहिँ गइसके। अब हामी चाहिँ त्यो कुराहरू त हामी बढ्ता सबभन्दा बढ्ता हामी प्रायोरिटी त्यही राखेर के गर्छौँ ताकि सबैले चाहिँ टिकट प्राप्त गर्न सकुन्, कुर्न नपरुन् टिकट किन्नको लागि होइन। तर वान्स टिकट चाहिँ सबैले किनिसकेपछि सोल्ड आउट भइसकेपछि त त्यो पछि अरूले पाउने कुरा भएन। तर सोल्ड आउट भइसकेपछि भोलि जहाज पनि पुरा हुनु पऱ्यो। अब वान्स सोल्ड आउट भइसकेको टिकटहरू चाहिँ नन रिफन्डेबलकै सिस्टममा हामी जान्छौँ, किनकि अब टिकट बिक्री भइसकेपछि त उनीहरू उड्नु पऱ्यो नि होइन। त्यो उड्न पाएन, एउटा कुनै बहाना लाएर चाहिँ फेरि म उड्न पाएन भनेर भोलि रिफन्ड गर्ने सिस्टमहरू त्यो हुनसक्छ। त्यो अब कहिले पनि हुने छैन त्यो कुराहरू। यी कुराहरू चाहिँ हामी एक्सट्रिमली एकदम स्ट्रिक्टली नै के गर्छौँ, ताकि सेवा पनि प्राप्त गरून् सेवाग्राहीले र नेपाल एयरलाइन्सले पनि अब ऊ पनि घाटामा नजाउन् कि उसले पनि पैसा कमाउन्। यी दुइटै कुराहरू। अब नेपाल एयरलाइन्स भन्ने साथ अब सेवा मात्र दिने तर घाटा खाने भन्ने साथ त्यो कुरो कुरा होइन। उसले एउटा मिनिमम एउटा प्राइस,
तर देखिएको चाहिँ यही हो नि त अहिले पछिल्लो समय भन्न भनौँ सुरुवातको चरणदेखि नै सेवा गर्ने तर घाटा रहिरहने, यो प्रवृत्ति कहिलेसम्म रहन्छ त? अब
अनि त्यो मैले सुनेको हो होइन। अब त्यो हुन सक्दैन, किनकि एउटा रेट स्ट्यान्डर्ड रेट छ नि होइन। त्यो रेट प्राइभेट एयरलाइन्सले पनि त्यही रेट राखेको छ, नेपाल एयरलाइन्सले त्यही रेट छ नि। अब प्राइभेट एयरलाइन्सले त्यही रेटमा सेल गरेर उसले कमाउँछ भने नेपाल एयरलाइन्स घाटा भन्ने कुरै आउँदैन। त्यो हिजोको दिनमा के भयो कस्तो भयो त्यो म जान्दिनँ होइन, हामी उहाँ त्यति धेरै फर्किन पनि चाहन्न। तर अबको दिनमा चाहिँ त्यो नभइकन नेपाल एयरलाइन्स कसरी चाहिँ नाफामुखी हुनसक्छ, नेपाल एयरलाइन्स कसरी नाफा कमाउन सक्छ, त्यहाँतिर हामी बढ्ता ध्यान दिन्छौँ र त्यो कुरामा हामी बढ्ता चाहिँ फोकस गरेर चाहिँ नेपाल एयरलाइन्सलाई अगाडि बढाउने काम गर्छौँ हामी।
जस्तो नाफामुखी बनाउने भनेर जुन हामीले आधारहरू योजनाहरू तपाईँहरूले पक्कै पनि बनाउनु भएको होला, के के गरियो भनेदेखि चाहिँ नाफा हुनसक्छ र यो योजना सफल हुनसक्छ? तपाईँहरूको तयारी र प्लानिङ त्यस्तो केही गर्नुभएको छ? तपाईँको व्यक्तिगत रूपमा सोच्दाखेरि पनि तपाईँ लामो समय पर्यटन क्षेत्रमा नेपाल टुरिज्म बोर्ड, टान, यसै गरी तपाईँ एनएमए र अहिले तपाईँ आफै चाहिँ नेपाल वायुसेवा निगम सञ्चालक समितिको सदस्य हुनुहुन्छ, के गर्दाखेरि चाहिँ हामी नाफामा हुन सक्छौँ होला?
होइन, नाफामा त तपाईँ हामी सबैले थाहा भएकै कुरा हो। अहिले ड्रब्याकहरू अघि नै सुनायौँ होइन, सुन्यौँ होइन, तपाईँले भन्नुभयो होइन। अब जस्तै टिकट पुरा चाहिँ सेल हुने, कम्प्युटरमा देखाउने, खाली उठ्ने भयो, यो एउटा त ज्वलन्त उदाहरण भयो। ती बाहेक पनि फेरि हामीले चाहिँ राइट डेस्टिनेसनहरू चाहिँ सिलेक्सन गर्न नसक्नु हो जस्तो लाग्छ। जस्तै अब प्राइभेट एयरलाइन्सहरूले चाहिँ अब लुक्ला भनौँ न होइन, डलर फेयरको सेक्टरहरू छ नि, ती ठाउँहरूमा उडाएर कमाउँछ जहाँ हामी थोरै उडाउँछौँ होइन। हामी अलिक सेवाग्राही सेवाको चाहिँ भावना राखेर हामी अलि अरू चाहिँ डलर फेयर नउड्ने ठाउँमा अलिक बढ्ता उडाउँछौँ होइन। ती ठाउँहरूलाई हामी चाहिँ समायोजन गर्नुपर्ने हुन्छ ताकि हामीले पनि डलर पैसा कमाउन सकौँ, अलिकति चाहिँ पब्लिकको लागि सेवा पनि दिने, अब प्लस डलर फेयरको चाहिँ फ्लाइटहरू पनि गर्ने, यी दुइटै कुराहरू हामीले गर्नुपर्ने हुन्छ। हिजोको दिनमा हामीसँग चाहिँ फ्लिटको सङ्ख्या थोरै थियो, जहाज थोरै थियो। त्यो भावनाले अब नउडै नहुने, अब पहाडी ठाउँहरू जहाँबाट चाहिँ डलरहरू हामी आर्जन गर्न सक्छौँ तीहरू ठाउँमा उडाउनु पर्ने हुन्छ। त्यो भावनाले हामीले सायद डलर कमाउने ठाउँमा कम उडाएको हुनसक्छ हिजोको दिनमा। तर अब हामी चाहिँ जहाज अलिक पर्दा थपेर चाहिँ डलर पनि आर्जन गर्छौँ, नेपाली रुपियाँ पनि आर्जन गर्छौँ, खाद्यान्न पनि बोक्छौँ, अफ सिजनमा खाद्यान्न पनि बोक्छौँ होइन, सिजनमा चाहिँ हाम्रो नेपाली स्वदेशी विदेशी प्रडक्टले बोक्छौँ। र त्यसरी चाहिँ हामी चाहिँ पुराको पुरा चाहिँ समय चाहिँ अब यो एयरलाइन्सलाई अलिकति बिजी राखेर पैसा त्यहाँबाट चाहिँ अलिकति आय आर्जन गर्नेतिर हामी सोच राख्छौँ। अब यो दोस्रो कुरा भयो होइन। अब तेस्रो कुरा चाहिँ अब अलिकति बढ्दा चाहिँ अब हामी चाहिँ अलिकति इन्डस्ट्री फ्रेन्डली पनि हुन्छौँ। हिजोको दिनमा नेपाल एयरलाइन्सले अब आफ्नो एकहोरो किसिमबाट चाहिँ चलिरहेको अवस्था थियो। अब हामी चाहिँ इन्डस्ट्रीसँग अलिक बढ्ता इन्टरेक्सन गर्छौँ। इन्डस्ट्रीसँग नै हो नि हामीले धेरै व्यापार व्यवसाय व्यापार गर्ने त होइन, जनताको पनि सेवा गर्छौँ। एट the same time पर्यटन व्यवसायसँग आबद्ध विभिन्न संस्थाहरू हुन्छ, उनीहरूसँग हामी चाहिँ एउटा फ्रेन्डली डायलग गर्छौँ ताकि उहाँहरूले खोजेको कुराहरू के हो, हामी र हाम्रो र उहाँहरूको बिचमा चाहिँ ल्याकिङहरू के हुनसक्छ, ती कुराहरूमा हामी चाहिँ अलि राउन्ड टेबलमा ठुलो टेबलमा बसेर छलफल गर्छौँ। छलफल गरिसकेपछि हामी एउटा निचोटमा पुग्छौँ नि, ताकि नेपाल एयरलाइन्सले चाहिँ अब बेनिफिसियरी हुने चाहिँ अवस्थाहरू चाहिँ सिर्जना हुनसक्छ। ती कुराहरूमा हामी अलबत्त छलफल गर्छौँ। सँगसँगै अब अलिकति हिजोको दिनमा भएको चाहिँ ढिला सुस्तीहरू हुनसक्छ होइन, कुनै बेलामा चाहिँ अब पङ्क्चुअलिटी नभएकोहरू हुनसक्छ, अब भित्र चाहिँ म्यानेजमेन्टमा कर्मचारीमा यी कतिपय कुराहरू हुनसक्थ्यो होइन। ती कुराहरूलाई हामी चाहिँ अब समय सापेक्ष उहाँहरू सबैसँग बसेर चाहिँ अब एयरलाइन्सको हितको निमित्त, देशको हितको निमित्त, एयरलाइन्सलाई सुज्वल के अरे उज्जवल भविष्य बनाउनु निमित्त हामी सबैजना बसेर चाहिँ अब चाहिँ गृह कार्य गर्छौँ ताकि भोलिको दिनमा चाहिँ नेपाल एयरलाइन्स चाहिँ फेरि अब एउटा राष्ट्रको दर्जा भएको एउटा इज्जत, एउटा छवि उज्जवल पार्ने काममा त्यसले सहयोग गर्न सकुन्। हामी त्यतातिर पनि धेरै चाहिँ अब गृह कार्य गर्न खोज्दैछौँ।
जस्तो निगमले अब नयाँ जहाज किन्न सक्ने सम्भावना कतिको छ त? तपाईँले जुन भन्नुभयो होइन, अब ट्विनिटर किन्न सक्ने, अब त्यसै गरी ठुलो जहाज किन्न सक्ने सम्भावना कतिको छ?
चाहिँ जम्मा 7वटा भयो भने त 10-12वटा भयो भने झनै राम्रो।
तर कम्तीमा 7वटा भयो भने हाम्रो प्लान चाहिँ 7वटा हो, 3वटा हामीसँग दुईवटा छ, प्लस एउटा चाहिँ हामी मेन्टेनेन्स त्यसको इन्जिनमा अलिकति तलमाथि गर्नु छ, इन्जिनको चाहिँ मेन्टेनेन्स भइसकेपछि 3वटा जाँच हुन्छ। 3वटा जाँच प्लस अर्को चाहिँ तत्काल 4वटा जाँच थप्नु सक्यो भने, किनकि हामी दुईवटा जाँच नेपालगञ्जमा राख्न सक्छौँ। नेपालगञ्जसँग चाहिँ उता सुदूरपश्चिमको चाहिँ होल रिजन चाहिँ नेपाल, त्यसको चाहिँ हब नेपालगञ्ज भयो, त्यहीँबाट त्यो दुईवटा जाँच पुरा थ्रु आउट the year चाहिँ त्यो बिजी हुनसक्छ त्यहीँ। अब त्यो पछि पोखरा भयो, पोखराबाट जोमसोम लगायतका ती रिजन हाम्रो पर्यटक दृष्टिकोणले एकदमै महत्त्वपूर्ण ठाउँ हो। ती ठाउँमा हामीले सर्भिस दिन सकिरहेकै अवस्था छैन। त्यो भएकोले एउटा जाँच थ्रु आउट the year नै हामी चाहिँ पोखरामा राख्ने। पोखरा जोमसोमको त्यही एकदमै ठुलो सेक्टर छ त्यो। पोखराबाट हामी डोल्पा पनि गर्न सक्छौँ त्यो अवस्थामा चाहिँ, दूरी छोटो पर्छ, त्यहाँ चाहिँ टेरेन अलि हाई अग्लो छ, तर पनि हामी लान सक्छौँ। अब अर्को चाहिँ एउटा अथवा दुईवटा जाँच हामी नेपालगञ्जमा राख्न सक्यो भने नेपालगञ्जबाट चाहिँ फाप्लु, तपाईँको रुम्जाटार, ताप्लेजुङ, लामी डाँडा, तुमलिङटार, यी सब ठाउँ के अरे विराटनगरबाट नजिक पर्ने बाहुनले हामी चाहिँ एउटा अथवा दुईवटा जाँच विराटनगर राख्न सक्यो भने त्यसले पनि ती ठाउँहरूको चाहिँ त्यो के अरे हाम्रो चाहिँ जुन एउटा सुविधा पुग्नु पर्छ त्यहाँको स्थानीय जनताहरूलाई, त्यसले कभर गर्छ जस्तो मलाई लाग्छ। त्यो पछि बाँकी दुईवटा अथवा तिनवटा काठमाडौँ राख्यो भने हामी यहाँबाट डलर फेकको लागि लुक्ला पनि उडाउन सक्छौँ। यहाँबाट चाहिँ अरू छोटो दूरीका चाहिँ स्थल एयरपोर्ट जहाँ छ त्यो सब ठाउँमा अथवा दुईवटा तिनवटा जहाजले भ्याउँछ। त्यो गऱ्यो भने हामीले जनतालाई प्रत्यक्ष सेवा पनि प्रपर रूपमा दिन सक्छौँ। एट the same time हामी आफै पनि आय आर्जन राम्रोसँग गर्न सक्छौँ। यो भयो। अब तपाईँले तयारी कसरी किन्ने भन्ने कुरा भयो होइन। अब जाँचको लागि अहिले त बल्ल हामी छलफल गर्दैछौँ। छलफल गरिसकेपछि हामी अब बजेटको कुरामा हामी चाहिँ अब सबभन्दा पहिले त हाम्रो आफ्नै बजेट क्यालकुलेसन गर्छौँ। हामीले किन्न सक्ने स्थिति भयो भने हामी किन्छौँ, भएन भने फेरि अब नेपाल सरकारसँग चाहिँ हामी छलफल गर्छौँ अथवा अन्य ब्याङ्कसँग छलफल गर्छौँ। छलफल गरिसकेपछि अब 4वटा 3वटा किन्नलाई त त्यति ठुलो रकम लाइक ठुलो त्यो विदेशको चाहिँ अब ठुलो Airbus wide body narrow body किन्ने जस्तो त्यस्तो ठुलो रकम पर्दैन, अलिक कमै रकम भए पुग्छ। त्यो भावनाले हामी यसमा चाहिँ अब गृह कार्यको सुरुवात छ अहिले पक्ष प्रक्रियामा छौँ हामी। छलफल
तपाईँहरूको कार्यकालमा नै किन्न सकिने सम्भावना छ?
होइन, सानो जाँच किन्नलाई त्यति लामो प्रक्रिया पर्दैन, त्यो त सक्छौँ नि, त्यसमा त्यो हामी किन्छौँ, हामी किन्छौँ नै। यो त नकिनिकन त कि हामी यसरी नै फेरि हिजोकै दिन जस्तो गरेर चाहिँ जति अरूले गाली गरे पनि सहेर चुप लगाएर बस्नु पऱ्यो कि त काम गर्नु पऱ्यो। अब कामै गर्ने भने जाने हो। हामी चाहिँ इमान्दारपूर्वक यो राष्ट्रको निमित्त, देशको निमित्त, पर्यटन व्यवसायको निमित्त, नेपाल एयरलाइन्सको निमित्त हामीले कामै गर्नुपर्ने हुन्छ। हामी त्यहाँ काम गर्छौँ नि, कामै गर्न जाने हो, हामी काम गर्छौँ इमान्दारपूर्वक। त्यो जाँच किनेर जनताको सेवा गर्ने त हामी लाग्छौँ।
जस्तो यो बिचमा लकडाउनको बिचमा पनि विभिन्न देशमा नेपाल वायुसेवा निगमले चार्टर फ्लाइट गर्यो होइन, अत्यन्तै सकारात्मक र सुखद पक्ष रह्यो कोरोनाको बिचमा पनि। साँच्चीकै यही रफ्तारमा हामी चार्टर फ्लाइट मात्रै आपतकालीन अवस्थामा गर्न सक्दो रहेछौँ कि भोलिका दिनमा सेड्युलमा फ्लाइट गर्न सक्छौँ वाइट बडीले? यो विषयमा चाहिँ तपाईँहरूले केही छलफल गर्नुभयो अथवा त्यो बुँदालाई अगाडि बढाउनु भयो?
त्यसको केही त्यो विषयमा हामीले केही छलफलहरू भएको छ। अब छलफलको क्रममा अहिलेसम्म तपाईँले भन्नुभयो हामीले चार्टर फ्लाइटहरूबाट त उडाएको छौँ। अब चार्टर फ्लाइट त हामीले त अब अस्ट्रेलियामा हामीले कहिले नउडाएको ठाउँमा अस्ट्रेलियाको 4वटा मेजर ठाउँ मेन मेन सहर चारै ठाउँमा हामीले उडाइदियौँ, चार्टर फ्लाइट उडायौँ अस्ट्रेलियामा। त्यो त हाम्रो राष्ट्रिय ध्वजवाहक ठ्याक्कै अस्ट्रेलियामा उड्नु त्यो पनि एउटा गर्वको कुरा भयो। ती बाहेक पनि देशको विभिन्न देशमा हामीले उडायौँ, चाइनामै उडायौँ होइन, धेरै ठाउँमा उडाएको छौँ। अब यो चार्टर फ्लाइट उडाएर हामीले राम्रो गरेका छौँ, धेरै मान्छे खुसी पनि हुनुभयो। अब फेरि तर फेरि बिचमा कति कुरा उठाएछ, चार्टर मात्र नभएर अब सेड्युल फ्लाइट उडायो हुन्थ्यो, सेड्युल फ्लाइट भयो भने फ्लाइट टिकट अलिक सस्तो हुन्थ्यो कि अलिक सजिलोसँग चाहिँ टिकटहरू पाइन्थ्यो कि भन्ने चाहिँ धेरै गुनासोहरू पनि आएछ। त्यो कुराहरूलाई अहिले एड्रेस गर्नको लागि चाहिँ सम्भवतः हामी चाँडै पनि अर्को मिटिङ बस्छौँ। अब त्यो विषयमा अध्यक्षज्यूसँग पनि कुरा भएको छ, अध्यक्षज्यूलाई पनि धेरै ठाउँबाट चाहिँ कुराहरू भएको हुनाले हाम्रो मार्केटिङ डाइरेक्टर अनि हाम्रो चाहिँ अपरेसन डाइरेक्टर उहाँहरूसँग पनि त्यो कुरा भएको छ। हामी अर्को नेक्स्ट राउन्डको छलफल गरेर अब हामी चाहिँ सकेसम्म चाँडो चाहिँ सेड्युल फ्लाइट नै उडाउनेतिर जाँदैछौँ। सेड्युल फ्लाइट नै उडाउनुपर्छ भन्ने हाम्रो मान्यता छ।
जस्तो अब लकडाउनको बिचमा अब विभिन्न देशमा पनि समस्या स्वयं यही हो। यद्यपि हामी राम्रोसँग उडाउन सक्यौँ भने कुन कुन देशमा अहिले जापान त छ कन्टिन्यू, यद्यपि विविध कारणले समस्या रह्यो। आगामी दिनमा हामी चाइनासँग पनि नजिक रहेर काम गर्न सक्ने सम्भावना होला। जस्तो चाइनालाई 10वटा फ्लाइट 8-9वटा फ्लाइट नेपाल उडाइराख्दाखेरि हाम्रो जहाज उडाउनलाई जस्तो हिमालयन एयरलाइन्स उडेको छ भने हाम्रो जहाज उडाउन चाहिँ किन अप्ठ्यारो के खास के गर्न सकिन्छ?
होइन, त्यो तपाईँले राम्रो कुरा गर्नुभयो। आगामी दिनहरूमा पनि हाम्रो सबभन्दा पहिले प्रायोरिटी त हाम्रो नेपालीहरू जहाँ छन् नेपालीहरूलाई उद्धारकै कुरा हुन्छ बढ्ता होइन। नेपालीहरू धेरै चाहिँ भएको ठाउँहरू जस्तै मिडल इस्टको कुरा भयो होइन, दुबई भयो, दोहा भयो, मलेसिया भयो होइन, अब चाइना पनि भयो, कोरिया भयो, यी ठाउँहरूमा अलि बढ्ता हामीले प्रायोरिटी दिन्छौँ, किनकि त्यहाँबाट चाहिँ इभन सेड्युल फ्लाइटमा हाम्रो मान्छेहरू चाहिँ आउन सकुन्, यता जान सकुन्, यी यसमा अलि बढ्ता चाहिँ प्रायोरिटी हुन्छ। तर जहाँसम्म तपाईँले चाइनाको कुरा राख्नुभयो, चाइना र इन्डिया भन्ने दुईवटा देश चाहिँ अब हाम्रो भविष्य त्यही हो। अब जसले जियो भने पनि दुर्भाग्य सत्य कुरा के हो भने भविष्यको पर्यटन भनेको चाहिँ चाइना मेजर, अनि त्यो पछि लगातार इन्डिया पनि छ। यी दुइटै देश चाहिँ अबको 5-10 वर्षमा विश्वको सबैभन्दा सर्वशक्तिशाली देशहरू बन्ने क्रममा चाहिँ बनि नै सकेको छ र बन्ने क्रम छ भनौँ न। यहीँ भारतको पनि त्यही देखाएको छौँ। त्यो भएपछि हामीलाई धेरै लामो डिस्टेन्स जानै पर्दै पर्दैन, हामीलाई जहाँ चाहिँ छ होइन। अब न्यारो बडी दुईवटा अनि वाइड बडी दुईवटा, मैले खोजिरहेको चाहिँ अर्को दुईवटा थपेर 8वटा जाँच भयो भने हामीसँग चाहिँ चाइनाको 5-6 ठाउँ, चाइनाको बेजिङ हामीले उडाएको छैनौँ, सङ्घाई उडाएको छैनौँ। बेजिङ भनेको त्यहाँको चाहिँ सबैभन्दा पोलिटिकली चाहिँ क्यापिटल, सङ्घाई इन्डस्ट्री क्यापिटल, अब सेन भन्ने ठाउँ छ, त्यो चाहिँ त्यहाँको चाहिँ कल्चर हेरिटेज ठाउँ क्यापिटल, ती ठाउँहरूमा हामीले ध्यान दिनु पाएको छैनौँ क्या। ती ठाउँहरूमा अब अहिले हिजोको पालामा हामीले जाँच भर्खर ल्याएको हुनाले हामीले त्यहाँबाट चाहिँ पर्मिसन ल्याएको छैनौँ। जाँच उडाउँछु भन्न साथ तुरुन्तै हामीले चाहिँ ठ्याक्कै जाँच लगेर उडाउनु पनि पाइँदैन, त्यसको फेरि निश्चित प्रक्रियाहरू छ होइन। अब चाइना सरकारबाट अडिट गर्नुपर्ने हुन्छ, हामीले पनि उता उनीहरूको जाँच यहाँ उडाउँदा पनि हामीले उनीहरूको चाहिँ अडिट गर्छौँ होइन। त्यसको प्रक्रिया अलिक सकिसकेपछि हामीले अनुरोध पनि गरिसकेका छौँ अलरेडी चाइनामा, र चाइनामा उडाउनको चाहिँ हामी फाइनल प्रक्रियामा छौँ। खालि एउटा कुरा तपाईँले जोड्नु कुराको चाहिँ हाम्रो भविष्य यी दुई देशमा सबभन्दा बढ्दा चाहिँ अब हामी मिडल इस्टमा भयो, मलेसियामा भयो, कोरियामा भयो, जापानमा छँदैछ, अस्ट्रेलियासम्म छँदैछ, तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ मैले भारत र चाइना देखाएको छु क्या। यो दुई ठाउँमा फ्लिट बढाउन सक्यो भने हामी कहिले खाली बस्नु पर्दैन यो ठाउँमा। त्यो भावनाले चाइनामा चाहिँ जाँच सङ्ख्या बढाएर त्यो न्यारो बडी र वाइड बडी चाहिँ अर्को पनि दुई दुईवटा चारवटा थप्न सक्यौँ भने यो ठाउँमा चाहिँ हाम्रो भविष्य, हामी नेपाल एयरलाइन्सले हाम्रो भविष्य एकदम राम्रोसँग चाहिँ सुनिश्चित गर्न सकिन्छ जस्तो मलाई लाग्छ। अनि त्यसमा हाम्रो अलि बढ्दा चाहिँ प्रयास त्यसमै रहन्छ, ताकि हामी चाहिँ चाइना र इन्डियामा चाहिँ धेरैभन्दा धेरै चाहिँ स्थानहरूमा हाम्रो उडानहरू गर्न सकौँ भन्ने हाम्रो उद्देश्य छ।
अनि जस्तो हामीले नेपालमा अब तपाईँको यो जति पनि जग्गा छ नेवानीको, यो जग्गाहरूले हामीले बिजनेस सेन्टरको रूपमा कसरी विकास गर्न सक्छौँ? यो बिजनेस सेन्टरको रूपमा विकास गर्न सकियो भने यो जग्गाहरूले पक्कै पनि ऋणलाई त कम गर्थ्यो होला नि। जस्तो उदाहरणको लागि यहीँ हाम्रो सिनामङ्गलमा यत्रो जग्गा छ, तथापि हामीले त्यसलाई बिजनेस सेन्टरको रूपमा बढाउन सक्ने सम्भावनाहरू, त्यसको अध्ययन सम्भाव्यताहरू केही हुनसक्छ? अनि त्यसले चाहिँ हाम्रो नेपाल एयरलाइन्समा लागेको ऋणलाई सुल्झाउनको लागि के मद्दत हुनसक्छ? कस्तो छ?
होइन, नेपाल एयरलाइन्समा लागेको ऋण शुल्क तपाईँले एकदम सही कुरा गर्नुभयो। नेपाल एयरलाइन्सको चाहिँ देशको विभिन्न ठाउँमा मेजर मेजर ठाउँहरूमा चाहिँ आफ्नो प्रपर्टीहरू चाहिँ रहेको छ। अब यो एउटा राम्रो पक्ष भयो होइन। अब अहिले त्यो जग्गाहरू जोड्न गयो भने सम्भवतः अहिलेको अवस्थामा त्यो सम्भावना लगभग छँदै छैन भन्दा पनि हुन्छ होइन, त्यो सक्न सक्थ्यो। अब त्यो भावनाले यी ठाउँहरूलाई फेरि हिजोको दिनमा चाहिँ ती ठाउँहरूको सही सदुपयोग चाहिँ नभइरहेको अवस्था पनि हामीले देख्यौँ होइन। त्यो भावनाले अहिले चाहिँ हामी सबभन्दा बढ्दा चाहिँ अब काठमाडौँकै कुरा गर्नुभयो तपाईँले होइन, न्यु रोडको चाहिँ अब ठुलो बिल्डिङ छ त्यहाँ होइन, जग्गा पनि ठुलो छ त्यहाँ, करिबन 14 रोपनी जग्गा छ होइन। ती जग्गालाई कमर्सियल हबको रूपमा, सेन्टरको रूपमा तयार पार्ने भन्ने सोच एउटा छ। अब यदि त्यसो हुन गयो भने हामी चाहिँ काठमाडौँको एयरपोर्टमा सिनामङ्गलमा त्यहाँ हाम्रो चाहिँ ठुलो जग्गा छ, त्यहाँ करिबन 34 रोपनी जग्गा छ त्यहाँ। ती जग्गालाई हामीले आफ्नो कार्यालय त्यहाँ चाहिँ तयार पार्ने कि भन्ने एउटा सोच पनि त्यो एउटा हो। हाम्रो अफिस कार्यालय त्यहाँ बनाउनु पायो भने त्यसले हामीलाई के फाइदा गर्छ भने अब एयरपोर्ट त नजिक भयो होइन, अब हाम्रो पाइलट, इन्जिनियर, हाम्रो सबै स्टाफहरू एयरपोर्ट जानको लागि चाहिँ एक्सेस नजिक भयो होइन। त्यसले हाम्रो ट्रान्सपोर्टेसनको टाइम, फ्युल जम्मै खर्च कम हुने भयो, त्यसले पनि हामीलाई फाइदा गर्न सक्छ। सबभन्दा ठुलो कुरा फेरि त्यो नजिक भयो, एयरपोर्टमा भयो होइन, आफ्नै जग्गा भयो। फेरि एभिएसनको सबै एयरलाइन्सहरूको मेजर अफिसहरू भनेको त्यही वरिपरि छ, हामीलाई काम गर्न सजिलो हुन्छ। अब हामीलाई न्यु रोडको ठ्याक्कै गेटमा ठुलो चाहिँ हाम्रो टिकेटिङ सेन्टर अहिले अफिस राख्नुपर्छ भने त्यो जरुरी पनि छैन। हिजोको दिनमा पुरै चाहिँ पेपर टिकेटिङ हुन्थ्यो, अब अफिसमै आएर टिकट किन्नुपर्ने अवस्था हुन्थ्यो। अबको दिनमा चाहिँ सबै अनलाइन सेल हो, तपाईँ जहाँ बसेर पनि अनलाइन सेल गर्न सक्नुहुन्छ।
त्यो हुनाले हामीले चाहिँ अब एयरपोर्ट अफिस चाहिँ हाम्रो आफ्नो मेजर अफिस, मेन अफिस चाहिँ हेड क्वार्टर चाहिँ एयरपोर्टमै बनाउन सक्यो भने त्यसले हामीलाई धेरै कुराबाट फाइदा गर्न सक्छ। र न्यु रोड जस्तो एउटा प्राइम कमर्सियल एउटा प्राइम ठाउँमा चाहिँ हामीले त्यसलाई चाहिँ कमर्सियल युज गर्न सक्यो भने त्यसले संस्थालाई धेरै फाइदा गर्न सक्छ। यो यसो हुन सक्यो भने संस्थाले केही वर्षमै जस आर्थिक चाहिँ छलाङ्ग मार्न सक्छ, उन्नति गर्न सक्छ भन्ने हाम्रो चाहिँ एउटा सोच भयो, एउटा सल्लाह भयो साथीहरूसँग। त्यो बहानाले यो कुरामा हामी अगाडि बढ्ने कि भन्ने सोचिरहेछौँ, साथीहरूसँग हामी छलफल गरेका छौँ, ताकि यो चाहिँ ठ्याक्कै अब अहिले चाहिँ छलफलै भएर चाहिँ डिसिसन भएको कुरा होइन, तर यही सोचमा हामी चाहिँ अगाडि बढिरहेको छौँ ताकि यसले हामीलाई फाइदा गरून्। त्यस्तै अब पोखराको जग्गा छ होइन, पोखरामा पनि हामी चाहिँ कमर्सियली कतिको भायबल छ हेरेर चाहिँ हामी युज गर्न सक्छौँ। अब पोखरा जस्तो यो ठाउँमा चाहिँ अब अन्तर्राष्ट्रिय चाहिँ उडानहरू हुने भयो, हाम्रो एयरपोर्टै बनिसके, त्यो अवस्थामा त्यहाँ त अब नयाँहरू ठुलो होटलहरू खोल्न सक्छ, अरू कमर्सियली चाहिँ कुनै पनि पर्पोजको लागि त्यो भवनहरू बनाउन सकिन्छ होइन ती ठाउँ। त्यतातिर पनि हामी सोच्दैछौँ। अब भैरवाको कुरा गरौँ, भैरवामा अहिले चाहिँ रिसेन्टली हामी के छलफल गर्दैछौँ भने नेपालमा एमआरओको चाहिँ व्यवस्था छैन। एमआरओ भने तपाईँले मेन्टेनेन्स, रिपेयर र ओभरअल जहाजको यो मेन्टेनेन्स र रिपेयरिङ चाहिँ के हदसम्म नेपालमै हुन्छ, हाम्रो इन्जिनियरले गर्छन्। तर ओभरअलको लागि चाहिँ हामी जहाँ जहिले पनि बाहिर पठाउँछौँ, कि इन्डोनेसिया पठाउँछौँ कि त्योभन्दा अन्य ठाउँमा पठाउँछौँ। जहिले पनि जहाज एकचोटि चाहिँ ओभरअल पठायो भने हामीलाई चाहिँ हप्तौँ हप्ता महिनौँ लाग्छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ हाम्रो आफ्नो आर्थिक भरमा हाम्रो डेली सेड्युलमा जहिले पनि एकदम ठुलो चाहिँ असर पर्ने भावनाले अब चाहिँ ओभरअल हाम्रो देशमै हुनु पर्यो।
जस्तो बुद्ध एयरलाइन्सले आफ्नै मेन्टेनेन्स सेन्टर स्थापना गरेको छ होइन, के अरे नेवानीको नि छ तर प्रभावकारी देखिएन। अब यो जग्गामा तपाईँहरूले कुनै पनि ठाउँमा कम्प्लिटली यो इन्जिनियरिङदेखि सबै पार्ट हेर्न सक्ने हामीले मेन्टेनेन्स सेन्टर स्थापना गर्न सक्छौँ कि सक्दैनौँ?
बुद्ध एयर अनि यति एयरलाइन्स उहाँहरूको आफ्नै सेन्टर छ, त्यो चाहिँ मेन्टेनेन्स सेन्टर हो। हामीले खोजेको चाहिँ त्योभन्दा अर्को एक स्टेप फर्दर हो, ओभरअलसम्म। रिपेयरिङ मेन्टेनेन्स चाहिँ नेपाल एयरलाइन्सले पनि यहीँ गर्छ, धेरै गर्छ, आफ्नो पनि यहीँ गर्छ। हामीलाई अहिले चाहिने चाहिँ ओभरअल के, ओभरअल चाहिँ हाम्रो देशको सारा पैसा सारा एयरलाइन्स सबै एयरलाइन्सले इभन बुद्ध उनीहरूले पनि ओभरअल बाहिरै लाने हो, यहाँ होइन क्या। हामीले गर्न खोजेको चाहिँ त्योभन्दा अलिक फर्दर टोटल प्याकेजमा अब यो सबभन्दा जहाजको सबभन्दा ठुलो लास्टमा फाइनलमा म्यानेजको लागि लाने हो भने चाहिँ ओभरअलको लागि हो। त्यो ओभरअल भनेको इन्जिन चेन्ज गर्नेदेखि लिएर जम्मै कुराहरू हो। ती कुराहरू सबै यहीँ हाम्रो देशमा गराउनको लागि अब अहिले हामीले प्रयास चाहिँ त्यसोमा त्यो एमआरओ भन्ने त्यही हो, मेन्टेनेन्स, रिपेयरिङ र ओभरअल त्यो सबै गर्नको लागि त्यसमा हामीले चाहिँ अलिक सम्भावना देखेर नै त्यो अहिले प्रयास गरिरहेको छौँ। त्यसमा अहिले चाहिँ हामी मोटामोटी त्यसमा जाने भनेर चाहिँ हाम्रो चाहिँ एक किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ भइसकेको छ।
जस्तो तपाईँहरूको यो कार्यकालमा प्रस्ताव अगाडि बढाएर काम सुरुवात गर्न सकिने सम्भावना पक्कै होला।
हामीले भैरवाको जग्गा चाहिँ अहिले हाम्रो प्लान चाहिँ त्यही एमआरओ चाहिँ भैरवामा गराउने कि भन्ने सल्लाह सोच पनि हो क्या, ताकि भैरवामा हामीसँग ठुलो जग्गा छ। हामी हाम्रो साथीहरूको बिचमा हाम्रो टिममा छलफल भएको छ, हामी मोटामोटी हामी ठ्याक्कै यसो गर्छौँ भनेर चाहिँ भनेका छैनौँ, तर मोटामोटी हाम्रो माइन्ड सेटअप चाहिँ त्यतातिर हामी गइरहेछौँ, ताकि जग्गा पनि ठुलो हुनु पऱ्यो, ठाउँ पनि खाली हुनु पऱ्यो, अरूलाई डिस्टर्ब पनि हुनु भएन। त्यसो हुनु सक्यो भने हामी ओभरअल भनेको त जहाँ चाहिँ ठुलो जहाज लगेर त्यहाँभित्र लगेर हप्तौँ राखेर त्यो भित्र खोलखाल ठुलो काम हो नि त्यो। ती कामहरू सम्भवतः काठमाडौँको ठाउँ अलिक सानो भयो भने यहाँ गाह्रो हुन्छ, त्यो भएनले हामीलाई अलिक ठुलो ठाउँ भएर फेरि हाम्रो आफ्नै जग्गा पनि नेपालगञ्जमा के अरे भैरवमा टन्नै भएको ठुलो भएको, त्यो भएन त्यो जग्गा पनि सही सदुपयोग हुने। अनि त्योभन्दा ठुलो कुरा चाहिँ हामीले वर्षेनी लाखौँ करोडौँ डलर बाहिर पठाइरहेको छौँ क्या ओभरअलको नाममा, ती कुराहरू पनि हामी कहाँ यहाँ सम्भावना हुने भयो। त्यो भावनाले यो सम्भावनै देखेर चाहिँ अब अहिले चाहिँ हामी यसमा अलिक चाहिँ अगाडि बढिरहेछौँ, यो गर्न खोजिरहेछौँ हामी।
नेपाल नयाँ प्लानिङका कुराहरू छन् भने राख्न सक्नुहुनेछ।
होइन, तपाईँले धेरै कुरा राखिहाल्नुभयो होइन। नेपाल एयरलाइन्सको कुरा हामी पनि यस्तो एक्सपर्ट होइनौँ। अब हामीले हिजोको दिनदेखि नै देखिरहेछौँ, हामीले नेपाल एयरलाइन्समा यसो गर्नु पाए हुन्थ्यो, यसो गर्न पायो भने नेपाल एयरलाइन्स अगाडि बढ्थ्यो भन्ने हामी कुरा पनि गर्थ्यौँ, सोच्थ्यौँ क्या। ती कुराहरू अहिले हामी आएर चाहिँ यहाँ चाहिँ अब प्रयास गर्दैछौँ, गर्न खोज्दैछौँ। अब तपाईँले के के भनेर चाहिँ अब सोधिहाल्यो हुनाले अब हामी चाहिँ सबभन्दा पहिले त तपाईँको हामीले सुरु गरौँ नि। अब अघि तपाईँले भन्नुभयो ऋण भार कसरी घटाउन सक्छ भन्ने कुरा भयो होइन, पैसा। त्यसमा हामीले सुरुमा सबभन्दा पहिले हामी कहाँ अलिकति कर्मचारी पनि एक्सेस छ, एकदम ठुलो छ। त्यो भावनाले रिसेन्टली हिजो चाहिँ केही साथीहरूलाई करारमा भएको साथीहरूले पनि हामीले चाहिँ अब अहिले हामी थेक्न सक्ने अवस्था छैन भनेर हामीले भन्यौँ उहाँहरूलाई। उहाँहरूले अलि चाहिँ अब केही समयहरू चाहिँ उहाँलाई चाहिँ अब हामी कहाँ अहिले चाहिँ स्थिति छैन भनेर भन्नुपर्ने अवस्था आएको छ केही साथीहरू। त्यस्तै हामी धेरै ठाउँहरूमा हेर्दैछौँ होइन। र जो जो कर्मचारीहरू हामी कहाँ साथीहरू हुनुहुन्छ म्यानेजमेन्टमा, मार्केटिङमा, ग्राउन्डमा जहाँ छन् सबै साथीहरूलाई अब भोलिको दिनहरूमा चाहिँ उहाँहरूको जिम्मेवारीलाई अलिकति थप बनाउने र उहाँहरू अलिकति क्रियाशील गराउने अनि उहाँहरू सँगै सबै मिलेर नै यो संस्था बन्ने हो होइन। त्यस्तो चाहिँ अवस्था चाहिँ अब सिर्जना हामी आफै पनि सुरु गर्छौँ, हामी आफै पनि खट्छौँ, सबैजना खट्यो, सबैजना चाहिँ मिल्यो भने त्यो संस्था हुने हो। त्यो किसिमको चाहिँ इन्भाइरोमेन्ट बनाउने प्रयास गर्छौँ, सबभन्दा ठुलो कुरा। दोस्रो कुरा त अब अघि हामीले राखिसक्यौँ, अब सही किसिमको जाँच चाहिँ थप्नु पर्यो ताकि त्यो जाँचले हामीलाई फाइदा मात्रै दिउन्, घाटा नपरुन् भन्ने हाम्रो चाहिँ सोच हो। र त्यही अनुसार नै हामी क्रमशः चाहिँ यो संस्थाको चाहिँ विकास वृद्धि गर्दै जाने भन्ने हाम्रो प्लान छ। र त्यो त सँगसँगै अब अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो नेपाल एयरलाइन्स चाहिँ अब हाम्रो इतिहास अब दशकौँ छ होइन, धेरै लामो छ। तर पनि हामी चाहिँ त्यति ठुलो हामीले चाहिँ आर्थिक रूपमा होइन अनि व्यावसायिक रूपमा चाहिँ फड्को मार्न सकिरहेको अवस्था होइन होइन। त्यो सबैले चाहिँ थाहा पाएको कुरा हो। त्यसलाई हामी अलि बढ्ता चाहिँ अब फड्को मार्नेतिर चाहिँ कोसिस गर्छौँ, त्यतातिर लाग्छौँ। त्यो कुराहरूमा हामी अलि बढ्ता चाहिँ क्रियाशील रहन्छौँ। त्यति हुन सक्यो भने हामी चाहिँ के ठान्छौँ भने यो नेपाल वायुसेवा निगमले चाहिँ अब देशको जनताको सेवा गरून्, देशको विकासमा सहभागी हुन पाउन्, देशलाई परे बेलामा कुनै पनि अब रेस्क्यु अथवा चाहिँ सङ्कटको घडीमा यो वायुसेवा चाहिँ जहिले पनि एउटा चाहिँ जनताको एउटा साझेदारी चाहिँ सहयोगको रूपमा चाहिँ उभिन सकुन् भन्ने हाम्रो उद्देश्य हो। त्यो हुन्छ जस्तो मलाई लाग्छ। र त्योभन्दा ठुलो कुरा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय ठाउँमा जहाँ गए पनि, जुनसुकै ठाउँमा गए पनि सबभन्दा पहिले चाहिँ हाम्रो देशको पहिचान भनेको चाहिँ राष्ट्रध्वज बाघ हुन्छ। हामी विदेशतिर हुन्थ्यौँ, कुनै ठाउँमा चाहिँ अब सयौँको सङ्ख्यामा जहाज हुन्थ्यो, सबै देशको चाहिँ झन्डा फहराएर हिँडिरहेको हुन्थ्यौँ। जहाँ चाहिँ हाम्रो नेपालको झन्डा फहराएको एउटा पनि जहाज नदेख्दाखेरि हामीलाई पनि खिन्न हुन्थ्यौँ होइन। त्यो अवस्थालाई चाहिँ हामी भोलिको दिनमा चाहिँ अन्त गराउन चाहिँ हामी प्रयास गर्छौँ। त्यति हुन सक्यो भने अब हामीले सोचेको धेरै त अब हामीले चाहिँ एकदम आकाश पाताल एकदम उलटपलटै गर्न सक्ने स्थिति होइन, तर सकेसम्म हामी चाहिँ अब कुराभन्दा पनि बढ्ता चाहिँ काम हामी कामै गरेर देखाउने प्रयास गर्छौँ ताकि यो संस्थाले चाहिँ भविष्यमा अलिकति राम्रो बाटो पक्र्न सकुन् र यो संस्थाले चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा हरेक किसिममा चाहिँ आफ्नो चाहिँ हैसियत अगाडि बढाएर देश र जनताको सेवा गर्न सकुन् भन्ने हाम्रो उद्देश्य छ। त्यसमा हामी अलिकति क्रियाशील रहन्छौँ।
जस्तो तपाईँ अल्टिट्युड एयरको अध्यक्ष पनि हुनुहुन्छ होइन, निजी कम्पनी, निजी व्यवसायहरू आन्तरिक उडानमा हेलिकप्टरहरू चलिरहेको अवस्था छ। अहिले लकडाउनले समस्या त छँदैछ, कस्तो महसुस गरिराख्नु भएको छ? दुःख त छँदैछ।
अब एकदमै दुःख छ नि होइन, यो त अब दुःख लाग्दो अवस्था छ नि। अब अहिले चाहिँ अब जहाज उडिरहेको छैन होइन, डोमेस्टिक इन्टरनेसनल सबैको लागि त्यही हो कि। तर पनि हाम्रो रेगुलर एक्सपेन्सेसहरू छ नि। रेगुलर एक्सपेन्सेसमा अब सबै एयरलाइन्सहरूको चाहिँ ब्याङ्कको लोन होला, इन्ट्रेस्ट त तिर्नु पऱ्यो, ब्याङ्कले त्यो छुट दिन्न, केही समय पर समय धकेल्यो सरकारले होइन, त्यो राम्रो कुरा भयो। तर पनि अब इन्ट्रेस्ट त पुरै दिनु पऱ्यो हामीले होइन। त्यो इन्ट्रेस्ट तिर्नको लागि त्यो हाम्रो चाहिँ ब्याङ्कको लोनहरू चाहिँ फेस वाइज तिर्नको लागि हामीलाई त व्यापार हुनु पऱ्यो। जब व्यापार छैन हामी केही गर्न सक्दैनौँ। अब ती बाहेक इन्ट्रेस्ट बाहेक अब हाम्रो जहाजको इन्सुरेन्सहरू छ, त्यो इन्सुरेन्स तिर्नै पऱ्यो होइन, र उडाए पनि नउडाए पनि तिर्नु पऱ्यो। हाम्रो कस्टहरू थुप्रै छ नि। अब कर्मचारीहरूलाई व्यवस्थापन गर्नु पऱ्यो, कर्मचारीहरूलाई लामो समयसम्म तपाईँले फेरि पहिलेको रूपमा डेली जुन हिसाबले हामीले मन्थली तिरिरहेको छौँ त्यो तिर्न सकिरहेको अवस्था होइन भने फेरि उहाँहरूमा पनि एक किसिमको चाहिँ अब असन्तुष्टिहरू आउन सक्छ भोलिको दिनमा होइन। जम्मै हुन्छ नि यो त, यो सबै कुराहरू चाहिँ यसले त सबैले गाँजे हुन्छ नि यसमा होइन। अब व्यवस्थापन पक्ष, कर्मचारी, होल त टोटल एउटा फ्यामिली हो होइन। यसले त होल त्यो सिङ्गो परिवारलाई नै अप्ठ्यारो पारिरहेको हुन्छ क्या, त्यसलाई असर पारिरहेको हुन्छ होइन। यो अब जुन असर छ त्यो लामो समय भइसकेको छ। अब हामी सबैजनाले दुःख झेलिरहेछौँ। अब यसमा चाहिँ हामी अफिसियल हामी चाहिँ अब चाहिँ टिम हामी के अरे व्यवस्थापन टिम, हामी चाहिँ बोर्डको टिम र होल कर्मचारीलाई असर पारेछ। र अब let's hope, आशा गरौँ यो चाहिँ जुन किसिमको चाहिँ नैराश्य त्यहाँ सबैमा छ त्यसलाई लामो समयसम्म नजाला भन्ने चाहिँ आशा गर्छु होइन। त्यसको विकल्पहरू केही पनि छैन अहिलेको कन्टेक्समा। तर अब एउटा कुरा चाहिँ अब हामी अहिले चाहिँ मैले अघि सुरुमा जोडेँ, अहिले फुर्सदको समय टन्नै भएको हुनाले अबको आगामी दिनहरूमा हामी के गर्न सक्छौँ भन्ने कुरा चाहिँ प्लानिङको लागि चाहिँ हामी समय निकालेर धेरै काम गर्दैछौँ, ताकि अब एकचोटि चाहिँ फेरि अब यो अस्थिरतालाई फेरि अब स्थिरतामा चाहिँ बदलाउन सकेको अवस्थामा हामी चाहिँ धेरै कुराहरू चाहिँ अलिक प्लानिङ वाइजमा अलि राम्रो गर्न सक्छौँ भन्ने चाहिँ हामीले चाहिँ विश्वास गरेका छौँ।
जस्तो प्राय डलरमा विदेशीहरूलाई मात्रै उडाउने हेलिकप्टरहरूले अब नेपालीलाई उडाउन सक्ने सम्भावना डोमेस्टिकले कतिको धान्ने त सम्भावना छैन, यद्यपि त्यो बजारलाई केही राहत हुन सक्छ कि सक्दैन?
सक्छ, राम्रो कुरा गर्नुभयो। अहिले नै अलरेडी नेपालीहरू धेरै उड्न थालेछ क्या। हाम्रो हेलिकप्टर पहिलेको दिनहरूमा अब अझ 2-4 वर्ष पहिले चाहिँ हेलिकप्टर भन्न साथ सबैको लागि चाहिँ उसले सोचेको भन्दा चाहिँ टाढाको विषय हुन्थ्यो होइन, नेपालीहरूले उड्ने प्रयास पनि गर्दैन थियो क्या। अब यो 2-4 वर्ष भयो, अहिले चाहिँ नियरली अबाउट अहिले 25-30% नेपाली उड्न थालिसकेको छ अहिले। अब तपाईँको सबै हिमाली ठाउँ, हाम्रो त भौगोलिक बनावट त एकदम गाह्रो छ नि, टेरेन होइन, अब गाडीको एक्सेस पुग्दैन होइन। अझै सबभन्दा पहिले हाम्रो राम्रो के छ भने यो अटम र स्प्रिङमा वाइरस हामी कहाँ धेरै फ्लड पनि हुन्न, बाटो बिग्रिँदैन, त्यतिखेर हामी कहाँ चाहिँ विदेशीहरू आउने भए। अनि अर्को अफ सिजनमा समरतिर त अब यो हाम्रो टुरिज्म त त्यति अलिक स्ल्याक हुन्छ, चल्दैन नि, त्यतिखेर बाटो बिग्रिने अनि बाढी पहिरो हुने यो ठाउँमा त सबै नेपाली त हो नि। त्यतिखेर त सबभन्दा बढ्ता युज हुने भने हेलिकप्टर, हेलिकप्टर एनी टाइम उड्न सक्ने भयो, सानो ठाउँमा पनि ल्यान्ड हुन सक्ने भयो, अब जसलाई पनि ठपक्क टिपेर तुरुन्तै उसको लाइफ चाहिँ अब रेस्क्यु हुन सक्ने भयो। के हुन्छ भने पहाडतिर चाहिँ अब तपाईँको 5-6 घन्टाको गाडीको बाटो होला, तर बाटो ब्लक भएपछि हिँडेर आउनु पऱ्यो भने त दिन 2 दिन 3 दिन 5 दिन लाग्न सक्छ, त्यो सम्भव छैन। मान्छेको यो रेस्क्यु भनेको चाहिँ छोटो समयमा तुरुन्तै गएर चाहिँ उसलाई पिकअप गरेर हामीले हस्पिटल लग्यो भने मान्छेको ज्यान बाँच्यो, होइन भने गाह्रो हुनसक्छ, क्रिटिकल सिचुएसन हुनसक्छ। त्यो भावनाले हेलिकप्टरको सबैभन्दा चाहिँ बढ्ता उपयुक्त क्या हुने भावनाले अहिले चाहिँ सबभन्दा बढ्ता चाहिँ हेलिकप्टरले नै सेवा दिइरहेछ। र हेलिकप्टरले नै अब नेपालीहरूलाई, अब हाम्रो नेपालकै दाजुभाइ दिदीबहिनीहरूलाई जुनसुकै उहाँहरूलाई अप्ठ्यारो गाह्रो परेको बेलामा सबभन्दा बढ्ता सेवा दिने काम पनि गरिरहेछ। र त्यसले चाहिँ बोथ यस्तो हामी नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि फाइदा भयो र एभिएसन एयरलाइन्स आफै पनि अब अलिकति सर्भाइभ गर्नलाई त्यसले पनि धेरै मद्दत गर्यो। त्यो भावनाले अब क्रमशः बिस्तारै नेपालीहरूले पनि धेरै उड्न थालेको छ। यो चाहिँ सबैको लागि राम्रो कुरा भयो यो चाहिँ।
अन्तमा मैले सोध्न छुटाएका कुराहरू छन् भने तपाईँले राख्नुपर्ने कुरा राख्नका लागि अनुरोध गर्न चाहन्छु।
होइन, तपाईँ अब पर्यटनमा लामो चाहिँ यत्रो क्रियाशील भए व्यक्तित्व होइन, तपाईँले पर्यटन हामीले भन्दा बढ्ता बुझिएको छ। तपाईँले पर्यटनको चाहिँ व्यवसायको विज्ञ दिग्गज मान्छेहरूसँग धेरै यस्तो चाहिँ इन्टरेक्सन अन्तर्क्रिया यस्तो इन्टरभ्यू लिया हुनाले तपाईँले धेरै थाहा भयो हुनाले तपाईँले चाहिँ सोच्न बाँकी राखेको त मलाई सोध्न बाँकी राखेको केही छ जस्तो लाग्दैन। तर पनि ओभरअल अब भन्नुपर्दाखेरि नेपालको समग्र विकास भनेको पर्यटन व्यवसाय बाहेक अरू विकल्प छैन। नेपालको सबभन्दा ठुलो इन्डस्ट्रीको रूपमा यसलाई चाहिँ राज्यले पनि आत्मसात गर्नुपर्ने हुन्छ। हामी व्यवसायले पनि त्यसलाई नै इमान्दारपूर्वक यसलाई चाहिँ ठुलो चाहिँ इन्डस्ट्रीको रूपमा विकास गर्दै लानुपर्ने हुन्छ। हामी कहाँ चाहिँ पूर्वाधारहरू पुगेको छैन, एयरलाइन्सकै पनि अब जहाजको सङ्ख्या पुगेको छैन, अन्तर्राष्ट्रिय राष्ट्रिय दुइटैमै, इभन हेलिकप्टरको पनि पुगेको छैन भनौँ। त्यो बाहेक अब अहिले चाहिँ पूर्वाधारमा होटलको सङ्ख्याहरू पुगिरहेको छैन। अब हामीले चाहिँ यो 2020लाई चाहिँ भिजिट नेपाल 2020को रूपमा नाम दिएको थियौँ। अब 20 लाख टुरिस्ट यहाँ ल्याउने भन्ने कुरा गरेको थियौँ। यदि 20 लाख चाहिँ टुरिस्ट नेपालमा आयो भने हामी यहाँ उनीहरूलाई चाहिँ प्रोपरली सेवा दिन सकिरहेको अवस्था छैन हुन्न क्या। हामीले गाइड उपलब्ध गर्न सकेनौँ, होटल उपलब्ध गर्न सक्दैनौँ, ट्रान्सपोर्टेसन उपलब्ध गर्न सक्दैनौँ, प्लेनमा सिट उपलब्ध गर्न सक्दैनौँ, हामी सबैतिर ल्याकिङ छौँ अहिले पनि। त्यो भावनाले अहिले चाहिँ राज्य र इन्डस्ट्रीका साथीहरू चाहिँ अब सानो टेबलमा नभए चाहिँ ठुलो लार्ज टेबलमा बसेर चाहिँ गहन छलफल जरुरी छ, ठुलो चाहिँ अन्तर्क्रिया जरुरी छ, ताकि हामीले पनि प्रोडक्ट तयार पार्न सकौँ होइन, हामीले बेच्न सक्ने के हो, हामीले दिन सक्ने के हो, ती कुराहरू तयार पार्न सकुन् र ती कुराहरू चाहिँ सम्बन्धित निकायले चाहिँ त्यो कुरालाई मार्केटिङ गर्न सकुन् र ताकि हामीले त्यो सबै कुराहरू अन्तर्राष्ट्रिय जगतमा बेच्न सक्यौँ भने यसले ओभरअल हामी व्यवसाय पनि त्यसले चाहिँ हामीलाई फाइदा पुऱ्याउँछ र हामी फाइदा हुनु भनेको राष्ट्र फाइदा हुनु हो। आफ्टर अल ट्याक्स जेनेरेसन गर्ने त व्यवसाय नै हुन् नि। त्यो भावनाले यसले सबैलाई फाइदा गर्छ। त्यो भावनाले यसरी चाहिँ यस्तो किसिमको चाहिँ प्रोडक्ट तयार पार्न सकुन्। अनि अर्को इम्पोर्टेन्ट एउटा कुरा चाहिँ म यहाँ के जोड्न चाहन्छु भने हामी कहाँ चाहिँ यो नेचुरल गिफ्ट मात्रै छ क्या, हामी कहाँ हिमाल छ, सम्पदा छ, हाम्रो बाबु बाजे बराजुहरूले बनाएको चाहिँ पुरानो सांस्कृतिक सम्पदाहरू छ। तर रिसेन्टली हाम्रो पालामा चाहिँ हामी त्यसलाई मात्रै सेल गर्छौँ क्या, हामी चाहिँ म्यानमेड वन्डरहरू हामी के पनि गरिरहेको छैनौँ। अब अहिले संसारको जहाँ जाउँ न, दुबई जाउँ न, दुबई भनेको रिसेन्टली म्यानमेड वन्डर, संसारको सबभन्दा बडो त पर्यटकीय हब त्यही हो। तपाईँ थाइल्यान्ड जाउँ, त्यो बिचहरूमा त्यो सबै नयाँ मेड वन्डर सबै कुराहरू क्या अहिले अब संसार म्यानमेड वन्डरमा गइसकेको छ। हामी चाहिँ नेचुरल वन्डरमा चाहिँ अहिलेसम्म त्यसलाई बर परेर बसिरहेको छौँ क्या। नेचुरल वन्डर त हामीलाई गड गिफ्टेड छँदैछ, त्यो त हामी त्यतिकै सेल गर्छौँ। बिसाइड this हामी मानव सिर्जित के अब हामीले थुप्रै कुराहरू गर्न सक्छौँ। हामी पोखरामा गयौँ भने पोखराको तलमा त्यो खोज त्यत्रो ठुलो चाहिँ ताल छ त्यहाँ, त्यो तालमा ड्याम बनायो भने त्यो ड्यामबाट बिजुली आउन सक्छ। त्यहाँ वाटर स्पोर्ट बनायो भने त्यहाँ लाखौँ सयौँ कुहिरहरू त्यहाँ विदेशीहरू आएर स्वदेशी आएर त्यहाँ रमाउन सक्छ। हामी मुस्ताङमा गयो भने जोमसोममै ड्याम बनायो भने त्यो जोमसोममै त्यत्रो ठुलो चाहिँ खोला त्यहाँ चाहिँ पानीको स्पट बनाउन सक्छ। जोमसोमबाट अलिक माथि गएर चाहिँ त्यो मुस्ताङ जाने बाटोमा त्यहाँ चाहिँ उहिले त्यो खम्बाको पालामा त्यो कुनामा त्योभन्दा पहिले पनि हुनसक्छ सम्भवतः, त्यो ठुलो पहाडको कुनामा सानो सानो गुफाहरू छ क्या। त्यो गुफाहरूलाई हामी चाहिँ एउटा राम्रो एउटा चाहिँ एकदम ऐतिहासिक एउटा चाहिँ बसाइ ठाउँ बस्ने ठाउँ क्या लजहरू बनाउन सक्यो भने हामी चाहिँ सयौँ डलरमा सेल गर्न सक्छौँ।
होइन। अब यस्तै विभिन्न ठाउँ हामी कहाँ यहाँ चाहिँ म्यानमेड वन्डरहरू प्रशस्त छ क्या, बनाउन सक्ने ठाउँहरू क्या। त्यहाँतिर चाहिँ हामी कसरी लगानी पनि गरेका छौँ, ध्यान पनि दिएका छौँ। अब प्राइभेट सेक्टरले त्यहाँ बनाउन खोज्यो भने अब फेरि त्यसको फेरि अब विभिन्न निकायबाट फेरि त्यसको पनि बाधा अडचन छ। अब त्यो कुराहरू पुरा गर्न सक्दैनौँ। अब राष्ट्रिय निकुञ्जको कुरा छ, सगरमाथा राष्ट्रिय निकुञ्जभित्र तपाईँको अन्नपूर्ण राष्ट्रिय निकुञ्जभित्र लाङटाङ ती ठाउँहरूमा चाहिँ तपाईँको केबल कारहरू ठाउँ ठाउँमा बनाउनु पायो भने कति मान्छे जान्थ्यो, स्की सेन्टरहरू बनाउनु सक्यो भने कति मान्छे जान्थ्यो। तर त्यहाँ फेरि राष्ट्रिय निकुञ्जको आफ्नै नियम छ, त्यहाँ पनि गाह्रो छ, हामीले सकिरहेनौँ। अब यहाँ चाहिँ युनेस्कोले तपाईँको त्यो जङ्गलभित्र राष्ट्रिय निकुञ्ज केही छुनुहुन्न भन्छ क्या। अब युनेस्को सेन्टर पेरिसमा छ, फ्रान्सको राजधानी। अब त्यो फ्रान्सको सबै हिमाल छ नि त्यहाँ, त्यो होल हिमाल त्यहाँ युरोपियन अल्प्स भन्छ क्या ठुलो, इटाली, स्पेन, फ्रान्स, जर्मनी त्यो सबको बिचमा अस्ट्रियाको त्यहाँ ठुलो अल्प्स छ। त्यो ठाउँमा झन् त्यो ठाउँको सबै डाँडा काँडाको चाहिँ पुरा भाग चाहिँ जङ्गल फडानी गरेर फाँडेर स्की ग्राउन्ड बनाएको छ है। हुँदा हुँदा त्यो डाँडाभित्र खोपेर चाहिँ माथि हिमालको टुप्पासम्म चाहिँ ट्रेन जाने बाटो बनाएको छ। माथि हिमालको कुना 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 ठाउँ ठाउँमा चाहिँ गाडी कुद्ने बाटो 4 लेन 5 लेन बाटो बनाएको छ। उनीहरूको देशमा चाहिँ उनीहरू त्यत्रो चाहिँ तपाईँको त्यो हिमाल ठाउँलाई युज गरेर चाहिँ उनीहरू चाहिँ व्यवसाय गरेर चाहिँ अब यस्तो स्पोर्ट्स सेन्टर बनाएर चाहिँ पर्यटनको व्यवसायको चाहिँ भरपुर चाहिँ उपयोग गर्ने। हामी कहाँ यहाँ चाहिँ सानो दुई तपाईँको चाहिँ 1 फिटको बाटो बनाउने 10 थरीको चाहिँ कुरा गरेर युनेस्कोले 10 थरी कुरा लेख्ने, अब वन मन्त्रालयमा त्यही कुरा छ। हामीलाई एकदम बाधा अडचनहरू छ। त्यो बाधाले यो चाहिँ राज्यले नै अब चाहिँ राज्यसँग प्राइभेट सेक्टरको चाहिँ राउन्ड टेबल बसेर चाहिँ अब यसको निकासा निकाल्न सकियो भने चाहिँ हाम्रो भविष्य सुनिश्चित छ। हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर सामान्य कामको लागि चाहिँ विदेशमा गएर चाहिँ अरूको मुनि चाहिँ अरूको एउटा चाहिँ एकदम हेपाइ खाएर चाहिँ काम गर्नुपर्ने स्थिति हुन्न। यही देशमा हाम्रो सम्भावना छ, हामी यहीँ गर्न सक्छौँ क्या। यो ठाउँ हामीले यति उपयोग गर्न सक्छौँ। तर यी कुराहरू चाहिँ हामी व्यवसायले पनि इमान्दारपूर्वक गर्नु पऱ्यो, कुरा राख्नु पऱ्यो र सम्बन्धित निकायले पनि सरकारले पनि त्यो कुराहरू सोध्न सक्यो भने हाम्रो भविष्य केही समयमा केही वर्षभित्र नै हामीले धेरै चाहिँ छलाङ पार्न सक्छौँ जस्तो मलाई लाग्छ। यदि यो हुन सक्यो भने हुन्थ्यो। यसको लागि चाहिँ म चाहिँ अब तपाईँहरू जस्तो मिडियाको रोल ठुलो हुन्छ, तपाईँहरूले यसलाई चाहिँ अब के अरे व्यवसायी र इन्डस्ट्री र गभर्मेन्टको बिचमा चाहिँ एउटा ब्रिजको रोल चाहिँ तपाईँले खेलिदिनु पर्ने हुन्छ। त्यसो हुन सक्यो भने हाम्रो भविष्य सुनिश्चित छ, त्यति भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकबिन, आज हामीले विशेष गरेर नेपालको पर्यटनसँग जोडिएको र मुख्य माध्यम नेपाललाई विदेशसँग, विदेशलाई नेपालसँग जोडिने नेपाल वायुसेवा निगम, राष्ट्रिय ध्वजवाहक एयरलाइन्सका सञ्चालक समितिका सदस्य फुर्बा नामग्याल शेर्पासँग कुराकानी गऱ्यौँ। उहाँलाई फुर्बा पनि भन्ने गरिन्छ र उहाँले पर्यटन क्षेत्रमा धेरै काम गरिसक्नु भएको छ। उहाँको अनुभव र आजको संवादले एउटा नयाँ निचोड पक्कै पनि निकालेको छ र उहाँले भनेअनुसार नेपाल वायुसेवा निगमलाई ऋणमुक्त गर्नका लागि विभिन्न प्लानिङहरूले सार्थकता पाओस् र उहाँको कार्यकाल सफल रहोस् भन्दै आजको कार्यक्रमलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। यतिन्जेल कार्यक्रम हेरेर साथ दिने सम्पूर्णलाई विशेष धन्यवाद दिन्छु। हवस् त, नमस्ते।